ओके ल, आज हामी नयाँ सेट स्टार्ट गर्दैछौँ है। पहिलो र सेकेन्ड सेट हामी गर्छौँ। आज चाहिँ काठमाडौँ मेट्रो स्कलरसिप है, सिम्पल मोडल सेट। हजुरहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ है। यहाँ हेर त सबैजनाले हेर, थाहा छ होइन सबैजनालाई काठमाडौँ मेट्रो स्कलरसिपको बारेमा?
हो।
ल अब हामी विदाउट फर्दर डिले स्टार्ट गरौँ ल आजको सेसन। ओके एकैछिन। ल भाइ उल्टो भयो होला होइन, एकैछिन ल। ओके ल, आज हामी सेट 1 गर्दैछौँ काठमाडौँ मेट्रोपोलिटन सिटीको। स्टार्ट हुन्छ 28 देखि। ल भाइ बहिनीहरू देखियो? Am I audible?
Yes, sir.
Yes, sir.
Okay ल फर्स्ट क्वेसन भाइ बहिनीहरू हेर त, क्वेसन नम्बर 28। क्वेसन नम्बर 28 यहाँ के भनेको छ भन्दा transfer of food energy from producer to consumer to decomposer with repeated eating and being eaten is called.
Transfer of food energy from food chain.
के हुन्छ होला भन?
Food chain.
Food chain.
Food chain.
किन भन? फुड चेन भनेको हाम्रो युनिडाइरेक्सनल सिम्पल हुन्छ,
Food chain.
लाइनबाट।
हो कि नै भन त? सिम्पल हुन्छ। अनि हाम्रो इनर्जी फ्लो युनिडाइरेक्सनल और बाइडाइरेक्सनल भन? Energy युनिडाइरेक्सनल अलवेज के हुन्छ?
Unidirectional. Energy sir.
युनिडाइरेक्सनल होइन र? इनर्जी जहिले पनि के हुन्छ?
Yes.
युनिडाइरेक्सनल हुन्छ है।
Unidirectional.
भनेपछि हाम्रो एन्सर के भयो भन? Food chain.
किन?
Food web किन भएन भाइ बहिनीहरू भन?
Food
फुड वेब त हाम्रो कम्प्लेक्स हुन्छ, मल्टिडाइरेक्सनल हुन्छ, हो कि नै भन?
food
हो। हो।
हो, त्यही भएर हाम्रो फुड वेब भएन है।
Yes sir.
ल next, the edaphic factor is question number 29।
Soil.
Soil केही कन्फ्युजन छ यसमा?
No, sir.
छैन।
छैन।
हेर न, लाइटलाई हामी के भन्छौँ भन त? फोटो भन्ने टर्म आयो भने त्यसको मिनिङ के हो भन?
लाइट।
लाइट।
हो, फोटो भन्ने आयो भने हाम्रो के भयो? लाइट भयो है। ल ओके, भनेपछि हाम्रो के भयो? सोइल भयो। ल टेम्परेचरको मिनिङ थाहा छ? टेम्परेचर भनेको त्यो थर्मो आयो, जस्तो हामी हेर्छौँ नि थर्मोमिटर भन्छौँ, के हो त्यो थर्मोमिटर भनेको?
थर्मो।
टेम्परेचर नाप्ने मेसिन होइन। ल ओके, यो पनि क्लियर छ। Next, scientific name of डाँफे is.
Lophophorus impejanus.
हो ल सबैले थाहा छ।
Lophophora simpejanus.
Panthera tigris भनेको के होला भन भन?
Tiger.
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 Tiger. Naja Naja भनेको
स्नेक होला।
स्नेक। ल भेरी गुड। ल सबैको याद गर्ने। ल यहाँ चारैवटा अप्सन छ, जुन पनि सोध्न सक्छ। Okay
हजुर sir.
next, vestigial organ of man is. लु भन, क्वेसन नम्बर 31। भेस्टिजियल भनेको थाहा छ?
All of the
Okay very good.
काम नलाग्ने।
हो, भेस्टिजियल भनेको हाम्रो बडीमा त छ, तर त्यसको के छैन भन? स्पेसिफिक फङ्सन छैन। के छैन?
एपेन्डिक्स
स्पेसिफिक फङ्सन छैन। भनिसकेपछि हाम्रो बडीमा त्यो हुँदा पनि नहुँदा पनि हाम्रो बडीलाई केही फरक पर्ने भयो
होइन।
होइन होइन।
हो, त्यसलाई हामी भेस्टिजियल भन्छौँ। हेर, भर्मिफर्म एपेन्डिक्स थाहा छ कहाँ हुन्छ? हाम्रो पेटमा हुन्छ, थाहा छ नि होइन? एपेन्डिसाइटिसको अपरेसन गर्छ भन्छ, हो कि नै भन?
Yes sir.
हो, कसैको अपरेसन गर्दाखेरि भन त, त्यो अपरेसन गरेर फ्यालिदिँदाखेरि फेरि केही समस्या हुन्छ भन मान्छेलाई? हुँदैन।
हुँदैन।
भनिसकेपछि फङ्सनलेस रहेछ। अर्को विजडम टिथ भनेको थाहा छ नि भाइ बहिनीहरू? हाम्रो ह्युमनमा कुन कुन हुन्छ भन?
अँ।
इन्सिसर, क्यानाइन, प्रिमोलार, मोलार हुन्छ होइन?
मोलार।
मोलारमा मोलार कतिवटा हुन्छ भाइ बहिनीहरू भन त?
चारवटा।
चारवटा हुन्छ।
चारवटा हुन्छ। र हेर न, जम्मा 32वटा दाँत हुन्छ। फर्मुला 2 1 2 3 हो। भनेपछि हाम्रो के हुन्छ? यो जम्मा कतिवटा हुन्छ थाहा छ? 12वटा हुन्छ। कतिवटा हुन्छ भन?
12वटा।
12वटा। तर भाइ बहिनीहरू मोलारमा पनि थर्ड मोलार, जुन हाम्रो थर्ड मोलार छ त्यो कतिवटा हुने भयो भन? चारवटा। यसरी हेर न, हाम्रो यो माथिको हेर, माथिको यो भयो दाँत, यहाँ तलको दाँत भयो, यहाँ हाम्रो थाहा छ के हुन्छ? यहाँ हेर, ल यहाँ हेर, यो भनेको हाम्रो के हो थाहा छ? लास्टमा यहाँ, यहाँ, यहाँ र यहाँ। भाइ बहिनीहरू कतिवटा भयो हेर त। यो सबै मैले मोलार बनाएको भाइ बहिनीहरू, के बनाएँ भन?
मोलार।
पोलार।
मोलार। यहाँ हाम्रो जिब्रो छ भाइ बहिनीहरू, इमेजिन भयो नि भाइ बहिनीहरू फिगर?
अँ।
हजुर सर।
अब हेर त, यहाँ हाम्रो मोलार भयो। हामीमा थाहा छ तिमीहरूमा अहिले कति वर्ष भयो? 17-18 वर्ष भयो। तिमीहरूमा एउटा दाँत आएको छैन भाइ बहिनीहरू। कुन दाँत थाहा छ? यो दाँत आएको छैन। कुन दाँत भन?
यो त
हो, यो भनेको कुन हो भन? यो फर्स्ट मोलार भयो, सेकेन्ड मोलार भयो, यो थर्ड मोलार भयो कि नै?
थर्ड मोलार।
अँ भयो।
हो।
भयो हो। यो थर्ड मोलारलाई हामी विजडम टिथ भन्छौँ है। बुद्धि बङ्गारा सुनेको छ कि नै?
9।
अँ।
हो हो, त्यसलाई हामी के भन्छौँ? बुद्धि बङ्गारा। अहिले तिमीहरूको आउँदैन, 20 क्रस भइसकेपछि आउँछ, ठिक छ?
ए।
ल भनिसकेपछि हाम्रो तिमीलाई सोध्छ विजडम टिथ कतिवटा छ भन्दा कतिवटा भन्ने भन?
हजुर। चारवटा।
12वटा।
चारवटा। Very good. तर यो सबै मोलार हो भाइ बहिनी। मोलार कतिवटा छ भन्दा कतिवटा भन्ने?
12।
12वटा।
12वटा।
12वटा। हेर न, अब म फेरि तिमीहरूलाई फिगर बनाएँ, तिमीहरूलाई सोध्न सक्छ भाइ बहिनीहरू। हेर न नयाँ क्वेसन। अब भाइ बहिनीहरू प्रिमोलार कतिवटा होला त भन त?
प्रिमोलार।
प्रिमोलार हेर न, प्रिमोलार भनेको मोलारको छेउमा हुन्छ, यसरी दुवैतर्फ। यहाँ हेर, यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ। बुझ्यौ? ठिक छ, ठिक छ। अब हेर, अब हाम्रो क्यानाइन हेर न, क्यानाइन भनेको तिखो हुन्छ, थाहा छ कि नै सबैलाई?
हो। हो।
हो, यसरी यो मासु खाने भन्छ नि होइन? हो, यही दाँत हो हेर।
हो।
अनि हाम्रो बिचमा फेरि इन्सिसर हुन्छ। इन्सिसर कतिवटा हुन्छ? दुईवटा। यसरी हेर, तिमीहरूको जुन बिचको दाँत छ यो इन्सिसर हो। अब भाइ बहिनीहरू तिमीहरूलाई सोध्छ डेन्टल फर्मुला, के सोध्छ भन?
Dental.
Dental formula.
के लेख्छौ डेन्टल फर्मुला भन?
2 1 2 3।
2।
हो, भेरी गुड। कसरी लेख्छौ? 2 1 2 3 divide by 2 1 2 3 into 2। अब भाइ बहिनीहरू मैले किन यो लेखेँ, कसरी लेखेँ भन्दा हेर, यो माथिकोलाई पनि मैले आधी गरिदिएँ। के गरिदिएँ भन त?
आधी।
आधी गरिदिएँ। हेर न, अब यहाँ हेर, आधी गरिदिँदाखेरि रुक, यहाँ हेर, ल यहाँ अझै एउटा यसरी हुन्छ। ल हेर, मैले यहाँ अब आधी गरेँ, ध्यान दिएर हेर है, ध्यान दिएर, म्याथ छ यसमा, म्याथको लोजिक लगाउनुपर्छ। आधी गरेँ, ठिक छ, माथिकोलाई गरेँ। अब यो के हो भाइ बहिनी? यो दाँतको नाम भन।
सिजर।
इन्सिसर है। अनि यसको नाम यसको छेउमा भएको
यो भइहाल्यो क्यानाइन।
9।
क्यानाइन, अनि यो प्रिमोलार, अनि यो तिनटा मोलार।
यो
भनेपछि भाइ बहिनीहरू इन्सिसर कतिवटा देखियो भन?
दुई।
दुईटा। फेरि यहाँ हेर, अर्को एउटा देखियो, फेरि दुईटा, अर्को तिनटा।
दुईवटा।
त्यही त लेखेको नि भाइ बहिनीहरू, हेर त, 2 1 2 3, बुझ्यौ?
अँ।
हजुर सर।
अब यो 2 1 3 3 मा यहाँ छ, यहाँ तल पनि छ कि नै भन?
छ।
छ।
छ। अनि भाइ बहिनीहरू यसलाई फेरि मल्टिप्लाई 2 गर्नु पर्यो कि नै टोटल बनाउनको लागि भन त?
हो।
हजुर।
पर्यो। क्लियर छ? तिमीहरूलाई अब सोधिदिन्छ टोटल इन्सिसर कतिवटा हुन्छ।
हजुर।
यहाँ दुई छ, यो त दुईटा भनेको त मैले एक चौथाइ लिएको हो। अब टोटल गर्नका लागि हामीले मल्टिप्लाई बाई 4 गर्नु पर्यो कि नै भन?
हो।
पर्यो।
हजुर।
दुई चौको 8 भनेपछि इन्सिसर कति भयो हाम्रो ह्युमनमा भन?
आठवटा।
आठवटा।
8वटा है। तर तिमीहरूकोमा भाइ बहिनी थाहा छ यो तिनवटा छैन, यो दुईटा मात्रै छ, त्यही भएर त 28वटा दाँत भयो नि, हो कि नै भन? हो, यो चारवटा त आएकै छैन, एउटा दुईटा तिनवटा चारवटा आएकै छैन।
Yes sir.
क्लियर?
अँ।
ल भनिसकेपछि अर्को निक्टिटेटिङ मेम्ब्रेन हुन्छ, यो कहाँ हुन्छ भन? लोकेसन त भनिदेऊ कम्तीमा, भन भन। निक्टिटेटिङ मेम्ब्रेन सुनेको छैनौ?
छैन सर।
ल हो, निक्टिटेटिङ मेम्ब्रेन भनेको आँखामा जस्तो लाग्छ, हो कि नै भन?
आँखामा यस।
हो।
हो, यो कहाँ हुन्छ? आँखामै हुन्छ भाइ बहिनीहरू। कहाँ हुन्छ? आँखामा एउटा मेम्ब्रेन हुन्छ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि निक्टिटेटिङ मेम्ब्रेन भन्छौँ है। प्रायः जसो म्यामल्सहरूमा पनि पाउँछ है, भर्टिब्रेट्सहरूमा पनि पाउँछ, भेस्टिजियल हुन्छ भाइ बहिनीहरू। भनेपछि हाम्रो के भयो भन? All of the above. Any doubt?
नै।
Next, ल okay. It is used in bakery and beverage भाइ बहिनीहरू, बेकरी र बिभरेजमा युज हुने यहाँ मध्ये कुन होला भन न?
No sir.
A number.
स्याकेरोमाइसिस।
Saccharomites.
A number.
सेकेरोमाइसिस के होला भाइ बहिनीहरू? सेकेरोमाइसिस भनेको के हो भन न?
यस्तै टाइपको होला सायद।
हो, यो भनेको हाम्रो यिस्ट हो कि नै भन त?
हो।
अनि दुइटैको
हो।
32।
चाहिँ मिनिङ एउटै हो।
हजुर फेरि भन बहिनी।
इस्ट र यो दुइटैको मिनिङ एउटै हो, दुइटै एउटै कुरा हो।
हो, Saccharomyces cerevisiae is one type of yeast. के भन? यिस्टमा त धेरै होला।
वान टाइप
हो, यिस्ट मध्ये अब इक्जाम्पल भनौँ भने के हुन्छ?
हो।
एउटा सेकेरोमाइसिस हुन्छ, त्यसको नि जिनस स्पेसिस हेऱ्यो भने सेरिभाइसी अरू अरू पनि हुन्छ, ठिक छ? ल भनिसकेपछि हाम्रो के हुन्छ भन्दा भाइ बहिनीहरू, त्यो हामी ब्रेड खान्छौँ नि, त्यो ब्रेड खाँदा हेर त भाइ बहिनीहरू बिच बिचमा त्यो पोरस जस्तो स्ट्रक्चर हुन्छ कि नै भन त?
हुन्छ।
हो, त्यो कसले गराउँछ थाहा छ भाइ बहिनी? त्यही यिस्टले। कुन यिस्ट भन? सेकेरोमाइसिस सेरिभाइसी। ठिक छ?
उम्,
ल अब यति मात्रै जानेर हुन्न नि भाइ बहिनीहरू, अरू अप्सन पनि हेरौँ न। अरू अप्सन किनभने हाम्रो त जुनसुकै अप्सनबाट क्वेसन आउन सक्छ। अप्सन बी हेर त भाइ बहिनीहरू के छ लेखेको?
एगिरस, यो त मसरुमको नाम हो नि।
हो, भेरी गुड। यो के हो भन? यो के हो भन?
मसरुम।
मसरुम हो है। ल सबैले थाहा रहेछ मसरुम। भाइ बहिनीहरू एगारिकस हाम्रो तिमीहरूले फङ्गी पढ्यो होला होइन, हो कि नै भन? हो।
हो।
अब भाइ बहिनीहरू तिमीहरूले फङ्गीमा एस्कोमाइसिटिज, जाइगोमाइसिटिज, बेसिडियोमाइसिटिजहरू पढ्यौ कि नै? हो, क्लासिफिकेसन छ नि त भाइ बहिनीहरू, हेर न।
होइन।
एस्कोमाइसिटिज हेर, यो फङ्गीको क्लासिफिकेसन हो। एक नम्बरमा एस्कोमाइसिटिज, अनि हाम्रो के छ? जाइगोमाइसिटिज। यो भनेको के हो भन? क्लासिफिकेसन के हो भन?
क्लासिफिकेसन।
क्लास।
हो, जस्तो हाम्रो प्रोटोजुआ पोरीफेरा गर्दै क्लासिफाई गर्छौ त्यस्तै क्लासिफिकेसन हो। एस्कोमाइसिटिज, जाइगोमाइसिटिज है, बेसिडियोमाइसिटिज है। यिनीहरू भनेको अरू पनि क्लासिफिकेसन छ भाइ बहिनीहरू। यो भाइ बहिनीहरू अब हामीले खाने मसरुम कुन क्लासमा पर्छ लु भन भन? हामी जुन मसरुम खान्छौँ, ल यो मसरुम यो तिनटा मध्ये कुन क्लासमा पर्छ भन? ल हेर, बेसिडियोमाइसिटिज कहाँ पर्छ भन?
यो एक
बेसिडियोमाइसिटिजमा पर्छ। जति पनि मसरुम हेर्छौ नि भाइ बहिनीहरू, यो त कहाँ पर्छ भन?
बेसिडियोमाइसिस।
बेसिडोमाइसेटिस।
बेसिडियोमाइसिटिज है। हामी मसरुम बसेर मजाले खान्छौँ कि खाँदैनौँ भन?
हजुर।
उम्,
खान्छौँ हो। त्यही भएर यहाँ हेर न, बसी भनेर छ कि नै? छ
हो।
तो
है। याद आएन नि यति पनि सम्झे हुन्छ, बसेर खाने, यहाँ बीदेखि स्टार्ट छ, मसरुम हो भनेर सम्झिने। अनि भाइ बहिनी जाइगोमाइसिटिज पनि इक्जाम्पल जान्नु पर्यो नि त भाइ बहिनीहरू। मिस्टर जाइगोमाइसिटिज पढ्ने आजदेखि के पढ्ने भन त?
मिस्टर जाइगोमा।
मिस्टर
हो, आजदेखि जाइगोमाइसिटिज होइन, ल मैले मिस्टर नै लेखिदिएँ, ल तिमीहरूले मिस्टर पढ्ने। एमबाट थाहा छ के हो? म्युकर है। अनि आरबाट के हो भन? राइजोपस। के भन? राइजोपस है, मिस्टर जाइगोमाइसिटिज।
राइजोपस।
अनि भाइ बहिनीहरू यिस्ट कहाँ पर्छ थाहा छ? यिस्ट भनेको हाम्रो यहाँ पर्छ, हेर कहाँ पर्छ हेर यिस्ट। यसको भाइ बहिनीहरू एट the rate पानी भनेर सम्झिनुपर्छ है, 11को स्टुडेन्टहरूलाई सम्झिनुपर्छ। अहिले तिमीहरूलाई यिस्ट मात्रै भने पुग्छ। वाइदेखि के हुन्छ भन? यिस्ट हुन्छ है। पीदेखि के हुन्छ? पेनिसिलियम। के भन? पेनिसिलियम है। एनदेखि के हुन्छ भन? न्युरोस्पोरा। पर्दैन भाइ बहिनी, तिमीहरूलाई के याद गर्ने भन? यिस्ट याद गर्ने, ठिक छ? ठिक छ। अर्को हेर, पीदेखि के अरे भाइ बहिनीहरू? पेनिसिलियम। के भन? भन भन भन, पेनिसिलियम। के भन? छिटो छिटो भन।
पेनिसिलियम।
पेनिसिलियम।
पेनिसिलियम है। जुन हामी पेनिसिलिनको त्यो दिन्छौँ नि भाइ बहिनीहरू इन्जेक्सन हो, त्यो हाम्रो कहाँदेखि आएको हुन्छ? यही हाम्रो मसरुम भन्न आएछ, हाम्रो यो फङ्गीदेखि आएको हुन्छ है। फङ्गीको नि कुन क्लास भन? एस्कोमाइसिटिज है। क्लियर छ यहाँसम्म इक्जाम्पल?
Yes sir.
Okay, ल भन त अब एन्सर भन क्वेसन नम्बर 32 को एन्सर भन छिटो छिटो।
A number.
सेकेरोमाइसिस है। ल स्पाइरोगाइरा केमा पर्छ थाहा छ नि होइन?
Yes sir.
ल ओके, स्पाइरोगाइरा भनेको अल्गी हो है, ग्रिन अल्गी। ल भन, sleep movement of plant is. ल यो त मैले नै पढाएको थिएँ, भन्नु पर्यो सबैले।
Nyctinasty.
Nyctinasty.
हो, निक्टिनेस्टी है। केही यसमा केही कन्फ्युजन छ?
No sir.
छैन।
होइन।
Okay, next, tissue found in banyan is. भाइ बहिनीहरू यो बनियान भनेको थाहा छ? बनियान ट्री भन्छ नि,
हो।
हो। यो बनियान ट्रीको स्पेसल फिचर हुन्छ भाइ बहिनीहरू।
हो।
त्यो स्पेसल फिचर के होला भन त?
एकपल्ट मात्र फल्छ।
होइन, यहाँ अप्सनमा हेर न, अप्सन मध्ये नै कुनै होला, हेर हेर कुन होला भन।
त्यो बी नम्बर।
B number.
हो, यहाँ हाम्रो के हुन्छ? बनियानलाई नेपालीमा के भन्छ थाहा छ नि होइन? कि थाहा छैन? भन भन लु, थाहा छैन थाहा छैन भन्ने, छिटो छिटो भन्ने।
होइन।
ल हेर, एक नम्बरमा हाम्रो अनि यसरी हुन्छ। यहाँ हेर, बनियान। बनियान भनेको के हो भन्दाखेरि भाइ बहिनीहरू बर र पिप्पल सुनेको छौ?
हो।
बर र पिप्पलको बोट सुनेको छौ?
हो।
हो sir.
Yes sir.
हो, त्यो हाम्रो बरलाई के भन्छ भन? बरलाई के भन्छ भन?
बरलाई हामी बनियान भन्छौँ। के भन्छौँ भन?
बनियान।
बनियान ट्री हो, बनियान ट्री है। अब यसमा के हुन्छ भन्दाखेरि भाइ बहिनी ल्याक्टिफेरस टिस्यु है, lactiferous tissue is the characteristic feature of भनिदिन्छ। के भन्ने?
बनियान।
बनियान भनेको नेपालीमा भन फेरि।
बर।
बर।
हो ल बर। अनि भाइ बहिनीहरू पिप्पल, भाइ बहिनीहरू पिप्पलको बोट हामी पूजा गर्छौँ कि नै भन त?
दुइटै बोटलाई पूजा
गर्छौँ हो, दुइटैलाई गर्छौँ। हेर बरलाई त भन्यो, अब पिप्पललाई थाहा पाउनु पर्यो कि नै भाइ बहिनीहरूले?
पर्यो।
के भन्छ होला साइन्टिफिक नेम भन पिप्पलको? सजिलो छ भाइ बहिनीहरू, हाम्रो रिलिजनमा पिप्पललाई मान्छौ कि मान्दैनौ भन त?
मान्छौ।
मान्छौ भने चाहिँ रिलिजनदेखि रेलिजियोसा भनिदिने, के भन्ने भन त? हेर न रिलिजनको यहाँसम्म क्लियर छ है, एसए मात्रै थपियो रिलिजियोसा, तर यति मात्रै भनेर हुँदैन, अगाडि के भन्नुपर्छ? फिकस रिलिजियोसा। के अरे भन?
फिकस।
ओके क्लियर छ?
हजुर।
ल नेक्स्ट है। अब भन for the production of 1 kg silk thread are required. लु भन यसको एन्सर।
सी
एन्सर भन।
C number.
C number हुन्छ, कन्फर्म हो?
हो।
ल ओके, ल हेर त हाम्रो के हुन्छ भन्दा यो भाइ बहिनी ठ्याक्कै त भन्न मिल्दैन, ठ्याक्कै भन्न मिल्छ भन त?
मिल्दैन।
मिल्दैन है। तर भाइ बहिनीहरू यो अन्दाजमा ठ्याक्क यति चाहिँ हुन्छ भनेर हामीले गर्दाखेरि कति हुन्छ भन्दाखेरि हेर न, for the production of 1 kg हेर 5000 होइन भाइ बहिनीहरू, 100 केजीको लागि लगभग भाइ बहिनीहरू 1 केजीको लागि कति कोकुन चाहिन्छ थाहा छ? हेर न 1 केजी है, 1 केजीको लागि हाम्रो लगभग कतिवटा भन्दा 30वटा लगभग है। ल यहाँ हेर म भन्दैछु तिमीहरूलाई 15 एकैछिन। ल यहाँ हेर 1 केजी भाइ बहिनीहरू 1 केजी के भन? 1 केजी हाम्रो सिल्क, सिल्क भनेको थाहा छ नि भाइ बहिनीहरू? भन भन भन, सिल्क भनेको थाहा छ?
हजुर।
हो, त्यो डोरी जस्तै हुन्छ नि। हेर अब त्यो सिल्क कहाँदेखि प्रोडक्सन हुन्छ कहिलेकाहीँ सोधिदिन्छ, के भन्ने भन? सिल्क वर्म भन्ने, के भन्ने भन त?
Silkworm.
Silk worm भन्ने। अब भाइ बहिनीहरू सिल्क वर्म बिचोरा हेर न लाइफ साइकलमा जान्छ, लार्भा बन्छ अनि प्युपा बन्छ, अनि लार्भा बनाउँदाखेरि त यसले पत्ता खान्छ कि नै भन? खाएको खाइ गर्छ कि नै?
खान्छ।
खान्छ है। खाइसकेपछि हेर न अनि हाम्रो प्युपा बन्छ भाइ बहिनीहरू, प्युपा है, प्युपा बन्छ। अनि त्यो प्युपालाई हामी हेर न बिचोरालाई तातो पानीमा राख्छौँ, अनि तातो पानीमा राखेर अनि बल्ल बल्ल त्यहाँदेखि हाम्रो के निस्किन्छ भन? सिल्क निस्किने हो। अब भाइ बहिनीहरू के अनुमान गरिन्छ भन्दा 1 केजी सिल्क बनाउन, 1 केजी हाम्रो सिल्क बनाउन लगभग 200 केजी के चाहिन्छ भन त? 200 केजी के चाहिन्छ?
Silkworm.
Mulberry leaf भाइ बहिनीहरू, लिफ चाहिन्छ। के चाहिन्छ भन? लिफ। यही लिफ न खुवाउने हो भाइ बहिनीहरू, सिल्कवर्मलाई के खुवाउँछौ?
Leaf.
यही लिफ खुवाउँछौ नि। जब 200 केजी लिफ जब सिल्कवर्मले खान्छ बल्ल बल्ल 1 केजी सिल्क प्रोड्युस गर्छ है। अनि हाम्रो हेर न त्यसमा हाम्रो कोकुन भाइ बहिनीहरू लगभग 3000 भन्ने, के भन्ने भन?
3000।
3000। भाइ बहिनी यसमा हेर सी पनि हुन सक्छ, किन थाहा छ? हेर न तिमीहरूले लोजिक लगाउ त भाइ बहिनीहरू, किन हुन्छ भन्दाखेरि हेर त हाम्रो जुन हामी कोकुन बनाउँछौँ कतिले थोरै खान्छ कतिले धेरै खान्छ, कुनै हाम्रो सिल्कवर्म ठुलो हुन्छ, कुनै सिल्कवर्म के हुन्छ भन त?
सानो।
सानो हुन्छ। भनेपछि यसको खपत सेम हुन्छ भन त? जहिले पनि हुँदैन।
हुँदैन।
भनेपछि स्टडीले भाइ बहिनीहरू सी पनि देखाएको छ डी पनि देखाएको छ है। तर अहिले के लगाउने भन? यसमा चुज गर्नु पर्यो भने डी लगाउने, ठिक छ? ल यस्तो क्वेसनमा अब तिमीहरूले ख्याल गर्ने, के याद गर्ने भन्दाखेरि 3 र 2 र 3 याद गर्ने। के याद गर्ने भन त? 2 र 3 हेर न क्रमशः छ नि, 2 र 3 क्रमशः छ, अरू 1 5 6 2 2 छ, क्रमशः छ भन त?
छैन।
छैन है, त्यही भएर ल नेक्स्ट है, नेक्स्ट हेर। अब हाम्रो हेर shoot apex is an example of भाइ बहिनीहरू क्वेसन नम्बर 36
Apical meristem.
के हुन्छ? एपिकल मेरिस्टेम। केही कन्फ्युजन छ? केही कन्फ्युजन छ भाइ बहिनीहरू?
छैन।
सुट भनेको के हो? माथिको टुप्पा हो, अनि टुप्पामा हाम्रो कुन मेरिस्टम हुन्छ लेन्थ बढाउनको लागि भन?
एपिकल।
एपिकल।
हो, एपिकल मेरिस्टेम। तिनटा मेरिस्टेम पढाएको थिएँ नि मैले, एपिकल, ल्याटरल र इन्टरक्यालरी, याद छ नि होइन? ओके ल next, which of the following stage of Plasmodium enters inside healthy man's blood when infected mosquito bites? भाइ बहिनी के हुन्छ?
मेसोजाइट। मेसोजाइट।
हो, स्पोरोजोइट। के अरे मजाले प्रोनाउन्स गर, स्पोरोजोइट। के भन?
स्पोरोजोइट।
स्पोरोजोइट।
हो, स्पोरोजोइट है। लाइफ साइकल पढ्यो मलेरियाको भाइ बहिनीहरू?
उम्,
ल म मलेरियाको थोरै भनिदिउँ।
अह
उम्,
भनिदिउँ।
ल मलेरिया भनेको हाम्रो के हो, फिभर हो कि नै भन त सबभन्दा पहिले त?
हो।
हो। अब यो मलेरियाले हाम्रो मलेरिया फिभर गराउँछ भन्ने थाहा छ, थाहा छ। अब यो भनेको भाइ बहिनीहरू फिभर त गरायो, मलेरियल फिभर गराउँछ, तर भाइ बहिनीहरू केले गर्दा हुन्छ भाइ बहिनीहरू भन त? मस्क्युटोले गर्दा हुन्छ कि नै भन?
हो।
हो है, मस्क्युटोले गर्दा हुन्छ, यति त थाहा छ नि।
हजुर।
अँ,
Yes sir.
अनि भाइ बहिनीहरू त्यो मस्क्युटोले त गर्दा हुन्छ, तर कुन प्रोटोजोअल इन्फेक्सन भाइ बहिनी? मस्क्युटोले टोक्यो, टोकिसकेपछि त इन्फेक्सन गर्यो नि भाइ बहिनीहरू भन, गर्यो। अब त्यसमा भाइ बहिनीहरू एउटा के हुन्छ, प्लाज्मोडियम हुन्छ। के हुन्छ भन?
प्लाज्मोडियम।
प्लाज्मोडियम।
प्लाज्मोडियम सुनेको छौ?
हजुर।
अँ, सुने।
Yes sir.
हो। यसको भाइ बहिनीहरू टाइप हुन्छ, कतिवटा टाइप हुन्छ भन त एनी वान? यसको टाइप हुन्छ भाइ बहिनीहरू कतिवटा हुन्छ?
दुई।
तिनवटा।
एउटा हेर प्लाज्मोडियम भाइभेक्स, के हुन्छ भन?
प्लाज्मोडियम भाइभेक्स।
प्लाज्मोडियम
फाइभ।
भाइभेक्स। अर्को के हुन्छ भन? प्लाज्मोडियम मलेरी। के हुन्छ भन?
Plasmodium malaria.
है प्लाज्मोडियम मलेरी। अर्को के हुन्छ भन? अर्को फ्याल्सिपेरम। के अरे भन त?
Falciparum.
हेल्सी।
फ्याल्सिपेरम। अर्को भनेको हाम्रो के हुन्छ? ओभेल हुन्छ। के हुन्छ भन भाइ बहिनीहरू? ओभेल है। यो सबैले के गराउँछ भन त? फिभर गराउँछ। के गराउँछ भन? फिभर।
Fever.
त्यसमध्ये भाइ बहिनीहरू तिमीहरूलाई सोधिन्छ मलेरियल फिभर कसले गराउँछ भनेर सोधिन्छ, के भन्ने?
Plasmodium.
यो मलेरिया।
के भन्ने? प्लाज्मोडियम है। मलेरी मात्रै नभन्ने, सबैले मलेरियल गराउँछ। मैले के भनेको थिएँ? प्लाज्मोडियमले के गराउँछ भन त? मलेरिया गराउँछ भनेको थिएँ हो। तर अनि मलेरिया भनेको भाइभेक्सले नि गराउने भयो, मलेरीले नि गराउने भयो, फ्याल्सिपेरमले नि, ओभेलले पनि। क्लियर छ? नझुक्किने, यहाँ मलेरिया देख्ने बित्तिकै यो मात्रै भन्छौ होइन भाइ बहिनीहरू, चारटै क्लियर छ?
हो।
तर भाइ बहिनीहरू हेर न, कुनै डेन्जरस हुन्छ, तिमीहरूलाई थाहा छ, सुनेको होला नि, मच्छरले टोकेर एउटा मान्छे मर्यो भनेर सुन्छौ कि नै भन?
अच्छा, डेङ्गुबाट।
हो, डेङ्गुबाट, अरू अरू पनि फिभरबाट। अब हेर भाइभेक्सले कस्तो खालको मलेरिया गराउँछ भनेर सोधिन्छ तिमीहरूलाई, कस्तो गराउँछ भाइभेक्सले? टर्सियन मलेरिया। के अरे भन त?
Tertian malaria.
Tertian malaria है। अर्को भाइ बहिनीहरू मलेरीले कस्तो मलेरिया गराउँछ भन? क्वाटन मलेरिया। कस्तो भन?
Quartan malaria.
क्वाटन मलेरिया भयो भने डिटेलमा इलेभेन पढ्छु, जस्ट मैले के गरिदिएँ भन्दा तिमीहरूलाई जस्ट माथि माथिको भनिदिँदैछु है। अनि भाइ बहिनीहरू फ्याल्सिपेरमले कुन मलेरिया गराउँछ थाहा छ? है हेर न, ट्रोपिकल मलेरिया।
होइन सर।
के भन्छ भन? ट्रोपिकल malaria.
Tropical
अथवा यसले कहाँ एट्याक गर्छ भाइ बहिनीहरू थाहा छ? ब्रेनमा। भाइ बहिनीहरू कहाँ भन? ब्रेनमा।
brain.
कहिलेकाहीँ सोधिन्छ हेमोरेजिक भनेर। अनि भाइ बहिनीहरू सबभन्दा खतरनाक कुन होला भन यो चारवटा मध्ये?
C number.
C number. हेर न कहाँ एट्याक गरेको छ, लु हेर त कहाँ एट्याक गरेको छ?
ब्रेनमा।
ब्रेन।
ब्रेनमा।
ब्रेनमा। भन्छ सबभन्दा डेन्जरियस हुन्छ। यसले एउटा मारुर्स भन्ने डट निकाल्छ है, यो पढ्दैन तिमीले, लाइफ साइकल पढ्दा पढ्छौ, मारुर्स भन्ने डट निकाल्छ। यो भनेको के भन्दा ब्लडमा जब छिर्छ नि भाइ बहिनीहरू यो, अनि यो निकाल्छ क्या, यो केमिकल निकाल्छ अनि एट्याक गर्छ ब्रेनमा अनि मर्छ भाइ बहिनीहरू, हामी मर्छौँ। भनेपछि हेर न नाममै के छ, मारुर्स छ भनेपछि मार्छ कि नै भन त? मार्छ। भनेपछि सबभन्दा डेन्जरियस के भयो भन?
हजुर।
फ्याल्सिप्यारम। प्यारमलाई मारम भनेर भन्दा मिल्छ भन त? मिल्छ है। फ्याल्सिप्यारम म्यारम भनेर पढ हुन्छ। ल हेर मार्ने, हेर मार्ने है। अनि हेर मलेरीले क्वाटन गराए, ओभेलले के गराउँछ भाइ बहिनी थाहा छ? ओभेलले पनि सेम हेर न टर्सियन मलेरिया गराउँछ। के गराउँछ भन?
Tertian malaria.
Tertian malaria. ल यति जानिराख अहिले मलेरियाको बारेमा ल। ओके ल यहाँसम्म क्लियर छैन नामहरू? ओके ल नेक्स्ट है। ल मैले थ्योरी भनिदिएँ, सजिलो हुन्छ है, कुनै क्वेसन आइहाल्यो भने झुक्किएर है मिल्छ, नभए बिग्रिन्छ। ल next, bryophyte reproduce asexually by which method?
Vegetative propagation.
हो भेजिटेटिभ प्रोपागेसन। नेक्स्ट है। ल अझै हाम्रो एउटा सेट छ है, मैले थ्योरी भने, अब क्वेसन गरौँ ल फटाफट, बुझेनौ भने सोध्ने, ठिक छ?
हुन्छ।
ल 39, 39 भाइ बहिनीहरू, bivalents are arrange at the equatorial plane of cell during which stage of meiosis?
Anaphase first.
Anaphase फर्स्टमा भाइ बहिनीहरू के हुन्छ भन्दाखेरि हाम्रो क्लियरली क्रोमोजोमहरू देखिन्छ, त्यो हाम्रो छुट्टिसकेको हुन्छ। यहाँ के भनेको छ भन्दाखेरि क्रोमोजोमहरू लाइनमा आउँछ अरे क्या भाइ बहिनीहरू। यो हाम्रो दुईटा सेलमा डिभिजन हुनु पर्यो कि नै भन त भाइ बहिनीहरू? हो। अब यहाँ हेर,
हो।
Metaphase.
यो क्रोमोजोमहरू यसरी लाइनमा आउँछ। एनाफेज त भाइ बहिनीहरू छुट्टिसकेको हुन्छ। यहाँ हेर न, यहाँ पुगिसकेको हुन्छ, यहाँ यी क्रोमोजोमहरू यहाँ पुगिसकेको हुन्छ, हेर न। भनिसकेपछि हाम्रो यहाँ के हुन्छ, एउटा प्लेन भनेको यसरी एउटा प्लेनमा बसेको कहाँ छ भन? एनाफेजको जस्ट अगाडिको फेज सम्झ त,
मेटाफेज।
मेटाफेज हो, मेटाफेज 1 है। ल मैले नोटमा लेखाएको होला, फिगर दिएको होला, हेर्ने ल एकपल्ट अझै। ओके,
हुन्छ।
next, at which stage are bivalents align at equatorial plate in meiosis? Answer देऊ।
मेटाफेज नै हुन्छ।
मेटाफेज सेम क्वेसन हो कि नै भन त?
हो।
Yes, sir.
हो है। ल next, which one of this is caused by organism called Bordetella pertussis? भन भन, बोर्डेटेला पर्ट्युसिसले के गराउँछ भाइ बहिनीहरू?
Whooping cough.
हो, Whooping कफ है, हुपिङ कफ गराउँछ।
Whooping cough.
के गराउँछ भन?
Pink.
Whooping cough.
Whooping cough.
Whooping कफ गराउँछ। ल यहाँ हेर, हुपिङ कफ है। ल अर्को हेर भाइ बहिनीहरू, congenital is related to
Birth.
birth.
Bird.
भाइ बहिनीहरू कन्जेनाइटल डिफेक्ट भनेको के हो थाहा छ? जो बर्थैदेखि कुनै डिफेक्ट लिएर, डिजिज लिएर आएको छ भने त्यसलाई हामी के भन्छौँ? कन्जेनाइटल डिफेक्ट भन्छौँ। त्यो भने केसँग रिलेटेड भयो भन त?
Bird.
बर्डसँग।
बर्थसँग। ओके ल next, function of vitamin K is
Blood clotting.
Blood
Blood clot.
blood
clotting.
Clotting.
clotting हो। ल सबैलाई थाहा रहेछ। Next, what is the percentage of water of a normal body weight?
60 to 70.
70.
50 to 70।
केही कन्फ्युजन?
हो।
2/3 त थाहा छ नि सबैलाई होइन?
Yes sir.
Yes, sir.
3 भागको 2 भाग कतिमा? 100%मा। म्याथ त पढेको होला। अब हेर 33 आउँछ, 0.33 इन्टु 2 गऱ्यो भने 66.66। कुन होला एप्रोप्रिएट एन्सर भन?
A number.
A number.
A number.
A number.
Next, DPT is vaccinated to a child
3 times.
Three times.
Three time.
3 times. हेर न कतिवटा छ, एउटा टेटनासको लागि, डिप्थेरियाको लागि हो कि नै भन त?
Yes, sir.
हो।
हो।
भनेपछि हाम्रो हेर न सजिलो छ, तिनवटा हेर, नाममै DPT छ, तिनवटा। ल next, Norplant is a
Norplant is
Temporary method of family
A number.
हो भाइ बहिनीहरू कहाँ दिन्छ थाहा छ?
planning.
नरप्लान्ट भनेको हाम्रो
Amma.
त्यसमा आममा। भेरी गुड, ल थाहा रहेछ, आममा दिन्छ, 5 वर्षसम्म काम गर्छ हो कि नै भन त? हो।
Yes, sir.
ल भनेपछि हाम्रो temporary method of family planning भयो। Next, dental caries is caused by
Bacteria.
bacteria. Very good. भाइ बहिनी थाहा छ, एउटा टर्म जानिराख ल, मैले सम्झिहालेँ, एउटा भनिदिइराखेँ। ल हेर क्वेसन नम्बर 47 मा के सम्झ भन्दा प्ल्याक। भाइ बहिनीहरू के भन त?
black.
प्ल्याक। प्ल्याक भनेको थाहा छ के हो?
Black.
होइन।
होइन।
के हो भन्दा हो यो प्ल्याक फर्मेसन भन्छ नि भाइ बहिनीहरू, दाँत गनाउँछ, यो प्ल्याक फर्मेसन भएर भन्छ नि
No, sir.
Pyorrhea.
हो। त्यसमा हाम्रो ब्याक्टेरियाहरू, त्यो सडेको खानाहरू के हुन्छ भन त? जम्मा हुन्छ। जब हाम्रो खाना दाँतको बिचमा अड्किन्छ भाइ बहिनीहरू, अनि त्यहाँनिर के आउन थाल्यो भन? ब्याक्टेरियाहरू आउँछ कि नै भन? आउँछ।
हजुर।
अनि त्यसको के बनाउँछ भन? समूह बनाउँछ, ग्रुप बनाउँछ। त्यसलाई हामी के भन्छौँ भन? प्ल्याक भन्छौँ।
Black.
यदि अप्सनमा ब्याक्टेरिया छैन प्ल्याक छ भने नझुक्किने भाइ बहिनीहरू, के लगाउने भन त?
Black.
प्ल्याक लगाउने। Okay, next, goitre occurs due to deficiency of
Iodine.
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 iodine है। त्यो घाँटी सुनिन्छ नि भाइ बहिनीहरू गाउँघरतिर होइन, त्यही भएर त्यो हामीले गाई गोरुलाई खुवाउने त्यो ढिको नुन खानु हुँदैन, जहिले पनि के खानुपर्छ भन?
Yes, sir.
आयो नुन है, आयो नुन खानुपर्छ। आयो भनेको के हो भन त? आयोडिन हो कि नै भन? हो
हो।
Yes, sir.
है। ल next, syphilis is caused by भन भन, सिफिलिस is caused by. हेर हाम्रो के हुन्छ भन्दाखेरि ट्रिपेनोमा प्यालिडम भन्ने हुन्छ, यसले के गराउँछ भन त? सिफिलिस गराउँछ। यो सिफिलिस कस्तो डिजिज हो थाहा छ?
छैन।
STD.
सिफिली भनेको हो STD.
STD.
STD को फुल फर्म भन भाइ बहिनीहरू, लु भन, कस्तो राम्रो एन्सर दियौ।
Sexually transmitted disease.
हो, यो सेक्सुअली ट्रान्समिटेड डिजिज हो है। यसले हामी साइफिलिस भन्छौँ। कसले गराउँछ भन? ट्रिपेनोमा प्यालिडमले। ठिक छ,
Sir.
Okay. ल next, Which vitamin is known as vitamin B3? भन।
Folic acid.
Folic acid भनेको भिटामिन B3 हो र?
होइन सर।
मैले एउटा लिस्ट बनाएको याद छ कि नै भाइ बहिनीहरू क्लासमा भन। तिमीहरूलाई B1 देखि A देखि मैले B12 सम्मै बनाइदिएको थिएँ, अनि D C अनि हाम्रो B12 सम्मै बनाएको थिएँ, याद छ कि नै? बिर्सियौ भाइ बहिनीहरू, बिर्सियौ?
बिर्से।
ल केही छैन, फेरि याद गर्ने ल, सबै हेर्ने हो के। ल हेर, यहाँ भिटामिन B3 लाई हामी के भन्छौँ भाइ बहिनी थाहा छ? नियासिन है। ओके
Yes sir.
ल next, HIV infects
T helper cell.
T helper cell.
हो, टी हेल्पर सेललाई किल गर्छ। टी हेल्पर सेलले के गर्छ भन? इम्युनिटी प्रोभाइड गर्छ कि नै भन?
Yes sir.
हजुर।
तर HIV लाग्यो भने त्यही सेल मर्दियो, मर्यो भने हामी कमजोर हुन्छौँ कि नै भन?
हजुर।
हो, अनि वेट लसहरू हुन्छ। ल next, purification of milk is called
Pasteurization.
Pasteurization, सबैलाई थाहा छ। Next, father of modern bacteriology भाइ बहिनीहरू, मैले के भनेको छ?
Robert
मोडर्न भनेको छ है। मोडर्न भन्दा के हुन्छ?
Robert
Robert coach हुन्छ। ओके ल next, which of this is not a viral disease भाइ बहिनीहरू?
लेप्रोसी।
लेप्रोसी सबैलाई थाहा छ। ल नेक्स्ट भन, bleeding from nose is known as?
D number.
Epistaxis.
के हुन्छ?
Hematemesis.
Epistaxis.
हिमेटिमेसिस हो र?
Epistaxis.
एपिस्ट्याक्सिस हो नि सर।
एपिस्ट्याक्सिस।
हो, कन्फर्म हो नि भाइ बहिनीहरू?
म कन्फर्म सर।
हजुर सर।
ओके ल ल, यहाँ हेर त भाइ बहिनीहरू, हिमोप्टाइसिस भनेको के होला भन? HAE भनेको ब्लड हो कि नै भन त?
हो।
यस सर।
हो, जुन हाम्रो खकारमा यदि ब्लड आयो भने त्यसलाई हामी के भन्छौँ भन?
हेमोस्ट्यासिस।
हेमोप्टाइसिस। तर भाइ बहिनीहरू इमेसिस भाइ बहिनीहरू मैले भनेको थिएँ पहिले पनि, इमेसिस भनेको के हो भन त? उल्टी गर्नु हो कि नै भन? इमिट गर्नु हो, इमेसिस।
हो।
अनि हेमाटिमेसिस भनेपछि हाम्रो के भयो? उल्टीमा ब्लड आयो कि नै भन? आयो भने त्यसलाई हेमाटिमेसिस भन्छौँ।
हजुर।
क्लियर छ?
हजुर।
Yes, sir.
Next, okay, epiglottis is found in?
यो सर
Larynx.
Larynx हुन्छ भाइ बहिनीहरू, के हुन्छ भन त?
ल्यारिङ्स।
ल्यारिङ्स हुन्छ। हेर न, यो हाम्रो ल्यारिङ्स छ है, यहाँ हाम्रो के छ? फ्यारिङ्स हुन्छ है, अनि हाम्रो इसोफ्यागस पनि हुन्छ कि नै भन त?
हो।
हुन्छ। हो, यो इपिग्लोटिस यहाँ यसरी यसरी बसेको हुन्छ। जब हामी खाना खान्छौँ यता क्लोज हुन्छ, जब हामी सास लिन्छौँ यो यता क्लोज हुन्छ, ठिक छ? तर पाउन चाहिँ कहाँ पाउँछ भन त? ल्यारिङ्समा पाउँछ है। ल नेक्स्ट, ल ओके, यति नै रहेछ।
यो म्याथ।
ल भनेपछि अब हाम्रो नेक्स्ट एउटा अझै बाँकी छ हो कि नै भाइ बहिनीहरू भन त?
हजुर।
ल अब नेक्स्ट गर्नुपर्छ है। क्लियर छ होइन यहाँसम्म?
हजुर।
ओके, थाकेको त छैन नि भाइ बहिनीहरू?
नाइस
होइन सर।
होइन सर।
ओके ल, हाम्रो कहाँदेखि स्टार्ट छ हेर सबैले। Which of the following element is preserved in water? यो होइन। The functional group यो पनि होइन, यो पनि होइन। प्लाज्मोडियम मलेरी, ल यहाँ रहेछ भाइ बहिनीहरू। लु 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 गर, फर्स्ट क्वेसन मैले प्लाज्मोडियम पढाएँ भर्खर।
Tertian malaria.
Plasmodium malariae causes भाइ बहिनीहरू, लु भन।
Tertian malaria.
लु अब म पढाएको कुरा देखाएँ ल भाइ बहिनीहरू। हेर, प्लाज्मोडियम,
टर्सियन क्वार्टन
प्लाज्मोडियम मलेरीले कुन malaria गराउँछ भाइ बहिनीहरू भन?
Quartan malaria. Quartan.
Quarter.
Quartan malaria.
Quartan malariae. ल ओके, यहाँ हेर अझै एउटा ल हेर यो भाइ बहिनीहरू हेर, यहाँ हेर, यहाँ हाम्रो अरू केही नजान्ने, तिमीहरूले के जान्ने भन्दाखेरि यति यति जान्ने, ठिक छ? यति पनि होइन, यहाँ ओभेलसम्म चारवटा मात्रै, ठिक छ? चारवटा हेर न, फ्याल्सिपेरमले के गराउँछ? भाइभेक्सले टर्सियन मलेरिया गराउँछ, मलेरीले क्वार्टन मलेरिया गराउँछ, फ्याल्सिपेरमले ट्रोपिकल मलेरिया गराउँछ। कस्तो मलेरिया भन? Tropical Malaria.
tropic.
कहाँ एट्याक गर्छ भन? यसले कहाँ एट्याक गर्छ भन?
ब्रेनमा है।
ब्रेनमा।
तिमीलाई सोधिन्छ सर्टेस्ट इन्क्युबेसन पिरियड भनेको के हो भन्दा सबभन्दा छिटो एट्याक कसले गर्छ भनेर सोधिन्छ। कम समयमा खतरनाक एट्याक कसले गर्छ सोधिन्छ, के लेख्ने हो?
Falciparum.
फेल्सिपेरम लेख्ने हो। ओके ल, भनेपछि यसको एन्सर के भयो? Quartan malaria. Next, representatives of which of the following phyla are found only in sea भाइ बहिनीहरू? एक्सक्लुसिभली Marine भाइ बहिनीहरू, एकाइनोडर्माटा है।
Echinoderma.
Next, slipper animalcule is
Paramecium.
Paramecium.
Paramecium is also known as के भन? स्लिपर एनिमलक्युल। ल Next, jellyfish is, हेर त नाम कति इम्पोर्टेन्ट छ, हेर नेम सबै नेमबाट आएको छ।
Slipper animal.
हेर यसको अर्को नाम पनि जान्नु पर्यो नि, के होला भन? जेलीफिसलाई हामीले के भन्छौँ? औरेलिया भन्छौँ। के भन्छौँ भन?
Aurelia.
Aurelia भन्छौँ है। औरेलिया भनेको के रहेछ आजदेखि थाहा पाऊ, के रहेछ भन?
Jellyfish.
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 Jellyfish. Jellyfish भनेको औरेलिया कहाँ पर्छ भाइ बहिनीहरू? कुन क्लासमा पर्छ?
Coelenterata.
Coelenterata is the phylum. मैले के सोधेँ भाइ बहिनीहरू?
Glass.
Class.
Class.
Class. कुन क्लासमा पर्छ?
क्लास.
बिर्स्यौ? म फटाफट भन्थ्यौ त पहिले भाइ बहिनीहरू। सम्झ सम्झ, कतिवटा क्लास छ भन न। सिलेन्ट्रेटा सम्झ, हल्का सम्झ, याद आयो? एन्थोजुवाहरू पढेको छ कि नै? साइफोजुवा, एन्थोजुवाहरू।
Yes, sir. Scyphozoa.
पढेछौँ।
हो, साइफोजुवामा पर्छ। कहाँ पर्छ भन?
Scyphozoa.
Scyphozoa class. मैले सोधेँ कुन फाइलममा पर्छ अनि के भन्ने?
Phylum Coelenterata.
Coelenterata. ल very good. Next, vital system absent in tapeworm भाइ बहिनीहरू। ट्यापवर्म कुन सिस्टममा पर्छ भाइ बहिनी भनिदेऊ न।
Digestive system.
कुन सिस्टम भन्ने छ, कुन फाइलम, कुन फाइलममा पर्छ भाइ बहिनीहरू भन त? प्लाटी हेल्मिन्थिस कुन भन न?
Platyhelminthes.
प्ल्याटी हेल्मिन्थिस घोक्ने होइन, यहाँ हेर त, टेपवर्म, टेप छ कि नै भन त? टेप कस्तो हुन्छ, फ्ल्याट हुन्छ कि नै भन त?
हुन्छ।
हुन्छ। अनि चाहिँ फ्ल्याट भनेको के हो? प्ल्याटी हो कि नै भन? प्लेटलाई होइन, त्यही भएर प्ल्याटी हेल्मिन्थिस।
हो।
भाइ बहिनीहरू यसमा के हुन्छ भन्दा सब सिस्टम प्रेजेन्ट हुन्छ, डाइजेस्टिभ सिस्टम एब्सेन्ट हुन्छ। कसरी भन्दाखेरि भाइ बहिनीहरू यसले हाम्रो बडीमा अथवा अरू अर्ग्यानिजममा एट्याच गरेर डाइरेक्ट ब्लड तानिदिन्छ भाइ बहिनीहरू, ब्लड अथवा केही न्युट्रिसनहरू, फ्लुइडहरू तानिदिन्छ। भाइ जब यसले पचेकै कुरा है, न्युट्रिसनकै कुरा हाम्रो डाइरेक्टली बडीमा खाइरहेको छ भने यसलाई फेरि पचाउनु पर्छ त्यसलाई भन त?
होइन।
अलरेडी हाम्रो पचेकै कुरा खाइरहेको छ भाइ बहिनीहरू है, मस्त डाइजेस्टिभ कुरा। भनेपछि यसमा हाम्रो डाइजेस्टिभ सिस्टम के हुने भयो भन?
Absent.
Absent.
Absent है, केही फरक पर्दैन। ओके ल, नेक्स्ट, होमोलोगस स्ट्रक्चर have. ल भन, सजिलो क्वेसन छ, दिमाग लगाऊ भाइ बहिनीहरू।
Similar origin and dissimilar structure.
Similar origin and dissimilar structure.
D number हुन्छ।
ल हेर, अब हेर यहाँ के छ भन्दाखेरि हाम्रो होमोलोगस छ। के छ भन? दुईटा टर्म छ, के के भन भाइ बहिनीहरू?
होमोलोग।
एनालोगस र Homologous.
Homolog. Analogous.
ल हेर, एउटा भनेको हाम्रो होमोलोगस छ। के छ? होमोलोगस। भाइ बहिनीहरू म जहिले के भन्छु भन्दा जुलोजी पढ्दा त्यसलाई टुक्राउने, वर्डलाई के गर्ने भन त? वर्डलाई ब्रेक गर्ने है।
टुक्राउने।
वर्डलाई ब्रेक गर्दाखेरि भाइ बहिनीहरू हेर, होमो भनेको के हो भन त? कहिले बिर्सिँदैनौ क्या भाइ बहिनीहरू, तिमीलाई रट्नु पर्दैन। होमो भनेको के हो भन?
Same.
Same हो कि नै भन?
Same.
क्लियर छ यहाँसम्म?
Yes sir.
Yes, sir.
ठिक छ। लोगस भनेको भाइ बहिनीहरू के सम्झिने? लोकेसन सम्झिने। के भन?
Location.
Location.
Location सम्झिने है। होमोलोगस भनेपछि हाम्रो लोकेसन, ओरिजिन, स्ट्रक्चर भनेको सेम जस्तो लाग्यो कि नै भन त?
हो।
लोकेसन भनेकै ओरिजिन हो कि नै भन त? कुन ठाउँमा छ, कुन ओरिजिनमा छ भन्न खोजेको, ठिक छ? क्लियर छ? भनेपछि हेर, लोगस भनेको के भयो? ओरिजिन भाइ बहिनीहरू। भनेपछि हाम्रो के भयो? ओरिजिन के हुने भयो भन त?
Same, similar.
Same. भनेपछि ओरिजिन हाम्रो के हुने भयो? Similar, always similar. अरू केही कुरा भनेको छ भाइ बहिनीहरू भन त यसमा? यो दुईटा टर्मले मात्र के जान्दछौ भन, तिमीहरूलाई के याद हुन्छ भन? यही दुईटा याद हुन्छ कि नै? नरटिकन भाइ बहिनीहरू भन, नयाद गरिकन यो दुईटा थाहा हुन्छ?
हुन्छ।
हुन्छ। भनेपछि तिमीहरूलाई के थाहा छ? सेम ओरिजिन छ। अब अर्को टर्म के आयो? फङ्सन भाइ बहिनीहरू, फङ्सन।
है। फङ्सन हेर, अब फङ्सन त के थाहा हामीलाई, सिमिलर पनि हुनसक्छ डिसिमिलर पनि हुनसक्छ। भनेको छ र यहाँ तिमीहरूलाई टर्ममा केही भनेको छ? केही भनेको छ भाइ बहिनीहरू भन?
छैन भनेको।
छैन, फङ्सनको बारेमा भनेको छैन। भनेपछि हाम्रो होमोलोगसमा ओरिजिन चाहिँ के हुनु पर्यो भन?
सिमिलर।
सेम हुनु पर्यो है। ओरिजिन के हुनु पर्यो? सिमिलर हुनु पर्यो। ल, तर फङ्सन हाम्रो maybe similar maybe dissimilar. Okay,
Yes, sir.
ल भनेपछि हाम्रो एन्सर के हुने भयो?
A.
A number.
A. Clear छ? अब बिर्सिन्छौ?
होइन।
नै।
No, sir.
होइन।
ओके, ल next, lubrication and protection of eye by the secretion of भन। हाम्रो protection आईलाई हो, हाम्रो ल्याक्रिमल ग्ल्यान्ड कहाँ पाउँछ भन त?
Lacrimal gland.
यहाँ हेर, यहाँ हेर, यहाँ हेर, दुईटा ठाउँमा छ ल्याक्रिमल।
माथि।
यहाँ हेर त, यहाँ हेरियो कि नै भन? हो हो, यहाँ पनि हाम्रो हेर न ल्याक्रिमल ग्ल्यान्ड छ।
Yes, sir.
तिमीहरूले कपाल काटे जस्तै यसलाई काटिदियो भने बिजोग हुन्छ कि नै भन? यसलाई हो, यसलाई यो परेलालाई काटिदियौ है, काटिदियो भने के हुन्छ भन त? यो हाम्रो के भन्छ यसलाई? गर्ल्सहरूलाई थाहा होला भाइ बहिनीहरू, यसमा मेकअप गर्छ नि, के भन्छ यसलाई?
आइब्रो।
I lashes भन्छ होला होइन? हो, जब यसलाई भाइ बहिनीहरू रिमुभ गरिदियो भने के हुन्छ? तिमीहरूको आँखा पोल्न थाल्छ, आँसु आउँछ, धुलोहरू आउँछ। यसले के गरेको हुन्छ भन? प्रोटेक्सन गरेको हुन्छ। त्यसमा हाम्रो के हुन्छ? ग्ल्यान्ड हुन्छ, मेनली यसले प्रोटेक्सन गरेको हुन्छ। यहाँ हेर न, छेउछेउमा नि हाम्रो के छ? ग्ल्यान्डहरू छ नि है। अनि प्रोटेक्सन हाम्रो कसले गर्ने भयो भन? ल्याक्रिमल ग्ल्यान्डले है। प्यारोटिड ग्ल्यान्ड भनेको के होला भाइ बहिनीहरू भन त? प्यारोटिड ग्ल्यान्ड सुनेको छौ?
प्यारोटिड। नै।
यो भनेको हाम्रो सेलिभरी ग्ल्यान्ड हो। तिमीहरूले सेलाइभा सेक्रेट गर्छौ नि भाइ बहिनीहरू?
अँ, थाहा छ, थाहा छ।
हो, त्यो सेलाइभा सेक्रेट गर्छ। लार्जेस्ट सेलिभरी ग्ल्यान्ड भन्यो भने के भन्ने भन?
Parotid gland.
हो, प्यारोटिड ग्ल्यान्ड। ओके, ल next, a virus consist of, भाइ बहिनीहरू भाइरसले के कन्सिस्ट गर्छ? भाइरसको स्ट्रक्चर पढ्यो कि नै भाइ बहिनीहरू? Virus
Protein coat and nucleic acid.
हेर न, हाम्रो बाहिर बाहिर प्रोटिन कोट हुन्छ है, न्युक्लियो प्रोटिनको कोट हुन्छ, अनि भित्र हाम्रो जेनेटिक मेटेरियल हुन्छ कि नै, डिएनए आरएनए हो।
हुन्छ।
त्यो जेनेटिक मेटेरियल हामी के भन्छौँ? न्युक्लिक एसिड भन्छौँ कि नै?
हो।
हो, भनेपछि हाम्रो एन्सर के हुने भयो भन?
Protein coat and nucleic acid molecules.
ल भेरी गुड है। ल next, the term evolution in biology means that.
Living things constantly change.
Living things constantly change.
हो, इभोल्युसन भनेकै के हो भाइ बहिनी भन त? हाम्रो इभल्भ भयो है, नयाँ कुरा बन्यो है, धेरै वर्षपछि हाम्रो नयाँ नयाँ कुरा बन्छ कि नै भन त? बन्छ।
भन्छ।
तिमीहरूले सुनेको छौ कि नै पहिलेको मान्छेहरूमा पुच्छर हुन्थ्यो भनेर सुनेको थियौ कि नै भन त? थियो। बिस्तारै बिस्तारै पुच्छर हरायो अनि हामी नयाँ योमा हामी ह्युमन बन्यो। त्यसलाई हामी के भन्छौँ? यो प्रोसेसलाई इभोल्युसन भन्छौँ कि नै भन?
हो।
भन्छौँ है। भनेपछि हाम्रो यही हुन्छ। हाम्रो इभोल्युसन सुरुमा के भएको थियो भन? एउटा सेल आयो अनि फिसहरू आयो, पानीमा बस्ने कुराहरू आयो। त्योभन्दा नि अगाडि के आएको थियो? प्रोटोजुआ पोरिफेराहरू आयो, अनि फिसहरू आयो, अनि एम्फिबियन्स आयो, अनि बल्ल बल्ल हामी म्यामल आएको हो कि नै भन?
हजुर।
हो, को चेन्ज भएर आयो कि नै भन त? के चेन्ज भयो अनि न हामी नयाँ कुरा बन्यौँ हो कि नै भन? हो, भनेपछि त्यो प्रोसेसलाई हामी के भन्छौँ? इभोल्युसन भन्छौँ। भनेपछि एन्सर के हुने भयो भन त?
C number.
C number. Next, five kingdom system of classification.
Whittaker.
Whittaker.
Whittaker, RH Whittaker याद छ नि होइन?
Yes sir. Robert Harding Whittaker.
Yes, sir.
हो, भेरी गुड। ल, the process of formation of nitrate from ammonia is known as
Nitrification.
Nitrification.
nitrification. भाइ बहिनी मैले त्यो चार पाँचवटा टर्म लेखाएको याद छ नि होइन क्लासमा? एमोनिफिकेसन, नाइट्रिफिकेसन, नाइट्रोजन फिक्सेसन होइन? ल त्यो हेर्ने, त्यही क्वेसन हो। हेर, the process of formation of nitrate from ammonia is called nitrification.
Nitric.
Next, heating of milk and other substance up to 65 degree and their sudden cooling is known as. भाइ बहिनी मिल्कको कुरा आयो, के हुन्छ एन्सर?
Pasteurization.
Pasteurization.
Pasteurisation. Sterilisation भनेको के होला भन भन? कुनै पनि कुरादेखि है कम्प्लिट रिमुभल अफ के ब्याक्टेरिया भाइरसहरूको रिमुभ गर्नु, के भन? ब्याक्टेरिया भाइरसहरूको रिमुभ गर्नु। तिमीहरूले सुनेको छौ कि नै? स्टेराइल सिरिन्ज भनेर सुनेको छौ कि नै भन?
होइन।
छैन। ल यहाँ हेर भाइ बहिनीहरू, त्यो हाम्रो सिरिन्जहरू दिँदा अथवा हस्पिटलहरूमा हाम्रो के के हुन्छ भन, पेसेन्टहरूलाई दिनुपर्छ कि नै सिरिन्जहरू दिनुपर्छ, अरू केही कुराहरू, अनि हाम्रो अपरेसन गर्दाखेरि त्यो कैँचीले काट्नुपर्छ कि नै भन? पर्छ सिजरले।
हो।
हो, त्यो अब कैँचीमै भाइ बहिनीहरू ब्याक्टेरिया भाइरस भइदियो, सिरिन्जमै ब्याक्टेरिया भाइरस भइदियो नि हाम्रो भित्र छिर्छ कि नै भन त?
हजुर।
छिर्छ। हो, त्यस्तो प्रोसेस जसले ब्याक्टेरिया भाइरसलाई कम्प्लिटली रिमुभ गर्छ है फ्रम the substance, त्यस्तो प्रोसेसलाई हामी के भन्छौँ? स्टेरलाइजेसन। के भन्छौँ भन?
स्टेरिलाइजेसन।
स्टेरलाइजेसनलाई।
Sterilization.
Okay, next, the fruiting body of Agaricus is called. भन्नु पर्यो भाइ बहिनीहरू, यो त मैले अघि भर्खर भने
Basidiocarp.
सिडोकार्प।
Basidiocarp.
Basidiocarp. किन भाइ बहिनी भन त? एगारिकस कहाँ पर्छ? यो मसरुम हो, मसरुम कहाँ पर्छ?
ब्यासिडोकार्पियस के थियो?
बेसिडियोमाइसिटिज भन्ने क्लासमा पर्छ, पर्छ।
यस सर।
त्यहाँदेखि हाम्रो के आयो भन त? बेसिडियोकार्प आयो। क्लियर छ?
यस सर, यो बसी बसी गरे याद गरेको
ए हो, ल हेर कति राम्रो, हेर अघि पढ्यो, अहिले बिग्रिन्थ्यो कि नै भन यो क्वेसन।
हो त।
त्यही भएर चारैवटा अप्सनलाई ध्यान दिनुपर्छ है। अघि मैले अर्को अप्सन पढाउँदाखेरि पढाएको थियो कि नै भन? हो, यहाँनिर हेर त आइरहेको छ, त्यही भएर हाम्रो हरेक अप्सनलाई ध्यान दिनुपर्छ है। ल, botanical snakes are
Pteridophytes.
Pteridophytes.
Pteridophytes है। ब्रायोफाइट्सलाई के भन्छ होला भन त? ब्रायोफाइट्सलाई लु भन न त।
Amphibian plant.
Amphibian.
याद रहेछ, ल लेख्नु पर्दैन।
Plant.
Very good. Amphibians of plant kingdom किन भनेको होला भाइ बहिनीहरू भन? Amphibians of plant kingdom
They need water to
They need water for reproduction.
हो, need water भाइ बहिनीहरू, पानीमा बस्ने होइन, के हुन्छ?
Water for reproduction.
वाटरको निड हुन्छ।
What reproduct
के को लागि भन?
रिप्रोडक्सनको लागि।
रिप्रोडक्सनको लागि अथवा फर्टिलाइजेसनको लागि होइन, हो नि होइन?
हो।
ल ओके, ल अनि हाम्रो बोटानिकल स्नेक भनेर टेरिडोफाइट्सलाई भन्छ।
हजुर हजुर।
नेक्स्ट, एक्वाटिक प्लान्ट have, यो त लोजिकली मिल्नुपर्ने भाइ बहिनीहरू, लु मिलाउ मिलाउ सोच।
यो सी नम्बर वेल डेभलप्ड एरेन्चामा।
वेल डेभलप्ड रुट्स।
ल वेल डेभलप रुट्स भन्यो, ओके ठिक छ भन्न पायो है।
होइन, एरेन्सीमा।
ल म सबैको एन्सर किन भएन किन भयो भन्छु है। ल अरू अरू एन्सर सोच सोच।
एरेन्सीमा, वेल डेभलप्ड एरेन्सीमा।
They well developed
एरेन्सीमा हो भाइ बहिनीहरू, के होला भन? एरेन्काइमा। के भन?
एरेन्काइमा।
parenchyma.
Parenchyma. ल हेर फर्स्ट अप्सन भाइ बहिनीहरू के छ भन्दाखेरि हाम्रो स्टोमाटा छ। के छ भन?
Stomata.
Stomata.
Stomata. ल भन त स्टोमाटा भन्दा के के आउँछ तिमीहरूको माइन्डमा, के के आउँछ भन त? स्टोमाटा भाइ बहिनीहरू पत्तामा हुन्छ भन्ने आउँदैन तिमीहरूको माइन्डमा?
हजुर।
पत्तामा हाम्रो यस्तो पोर हुन्छ है, अनि त्यसले ग्यासियस एक्सचेन्ज गर्छ, थाहा छ कि नै भन त?
हो।
हो। अनि हाम्रो अब 2 नम्बर आयो भाइ बहिनीहरू एरेन्काइमा। म अहिले सबैको एक्सप्लेन गर्छु ल हेर। एरेन्काइमा है, यो एरेन्काइमा हाम्रो भाइ बहिनीहरू एयर आएको छ कि नै भन त?
हजुर।
आएको छ भने चाहिँ यो एयर रिलेटेड भयो कि नै भन त? भयो। 3 नम्बर हेर भाइ बहिनीहरू, वेल डेभलप रुट्स। रुट्सले के गर्छ भाइ बहिनीहरू? पानी तान्छ कि नै भन त? तान्छ। अब हेर न, एक्वाटिक भनेको छ, एक्वाटिक भनेको पानीमा बस्ने प्लान्ट हो कि नै? हो।
हो।
बसी नै रहेको छ पानीमा भने चाहिँ किन वेल डेभलप रुट चाहियो? जमिनमा बस्दा पो पुरै डेभलप रुट चाहियो, तल तलदेखि पानी तान्नुपर्छ। यो बसेकै छ पानीमा भने चाहिँ हल्का पनि रुट भइसकेपछि सजिलो भयो कि नै पानी तान्न? भयो।
भयो।
भनेपछि एक्वाटिक प्लान्टमा त्यो रुट खतरा हुनुपर्छ भन त? पर्दैन नि,
होइन।
अह।
होइन, बसेकै छ पानीमा। अनि भाइ बहिनीहरू वेल डेभलप जाइलम। ल भन जाइलम भनेको के होला? जाइलम भनेको हाम्रो के हो? कन्डक्टिङ टिस्यु हो, जसले वाटरलाई के गर्छ भन? रुटदेखि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा वाटरलाई कन्डक्सन कसले गर्ने भयो भन त?
Xylem.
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 Xylem रे। फुड कन्डक्सन कसले गर्छ? फ्लोयमले। पढेको छौ। अब जाइलम भाइ बहिनीहरू बसेकै छ पानीमा है, पानीमै बसेको छ, कन्डक्सन त भइहाल्छ नि, हो कि नै भन? हुन्छ।
हजुर।
वेल डेभलप जाइलम चाहिन्छ र भाइ बहिनीहरू भन त?
Xylem.
चाहिएन।
चाहिँदैन। भनेपछि यो पनि भएन, यो पनि भएन। बुझ्यौ किन भएन?
उम्,
बुझ्यो। अब स्टोमाटा भाइ बहिनीहरू किन भएन भन्दाखेरि हाम्रो गर्मीको बेलामा भाइ बहिनीहरू अथवा हाम्रो के हुन्छ भन्दाखेरि त्यो पानी पर्छ नि भाइ बहिनीहरू, पानी कसरी पर्छ तिमीहरूले सुनेको होला हौ, रुख बिरुवा बढी भयो भने पानी पर्छ। कसरी पर्छ? यो रुख बिरुवाले हाम्रो के गर्छ भन? पानी तानेर यो सबै हाम्रो के गर्छ? बाष्पीकरण भन्छ नि भाइ बहिनीहरू, बाफ छोड्छ कि नै भन?
हो।
स्टिम हो।
यस।
कहाँदेखि छोडियो त भाइ बहिनी? त्यही स्टोमाटादेखि त छोड्छ नि, हो कि नै भन त?
हो। अनि पानी पर्छ भाइ बहिनीहरू।
Yes sir, gas.
अब यो हेर न, त्यही भएर यो गर्मी ठाउँ हुन्छ यो, अनि माथि जान्छ अनि हाम्रो पानी पर्छ। यो त भाइ बहिनीहरू पानीमै बसेको छ, स्टोमाटा त्यति चाहिन्छ भाइ बहिनीहरू भन त? चाहिँदैन।
होइन।
भन्छ हाम्रो हेर त, अनि यो बिजै किन भयो होला त भाइ बहिनीहरू? पानीमा बस्छ, डुब्यो भने मर्यो कि नै भाइ बहिनीहरू प्लान्ट भन त? मर्यो। तैरिनु पर्यो कि नै भन?
हो।
पर्यो। तैरिनका लागि भाइ बहिनीहरू के हुन्छ? एयर फिल हुनु पर्यो कि नै?
यस।
पर्यो। हो, त्यही हाम्रो एरेन्काइमा भनेको त्यस्तो टिस्यु हो जसमा के हुन्छ भन? एयर फिल हुन्छ। के हुन्छ? एयर फिल हुन्छ।
एयर।
त्यही भएर त पानीको माथि माथि तैरिनलाई हेल्प गर्छ। क्लियर?
क्लियर छ।
ओके। त्यस्तै हाम्रो हेर न, हाम्रो हावामा चरालाई उड्नका लागि न्युमोसाइट भन्ने बोन थाहा छ कि नै? हो, त्यस्तै हाम्रो यसमा हेर। Next, photometer is used for measuring
Light intensity.
Light intensity.
light intensity.
Light
मैले सुरुमै भने फोटोको मिनिङ के हो भन त? लाइट हो कि नै?
Light.
हो है। ल, light intensity. Next, central dogma of life is?
Central.
Genetics पढ्यो भाइ बहिनीहरू? मैले त पढाइन, पढ्यो जेनेटिक्स?
DNA, RNA, protein.
A number.
ल हेर, ए नम्बर हाम्रो सेन्ट्रल डोगमा भनेको हेर न, डिएनए देखि के बन्छ भन?
RNA.
RNA. RNA देखि के बन्छ?
प्रोटिन।
प्रोटिन। अनि भाइ बहिनी डिएनए देखि आरएनए बन्ने प्रोसेसलाई के भन्छ? ट्रान्सक्रिप्सन। के भन्छ भन?
Trans.
Transcription.
Transcription. कहिले काहीँ दिन्छ, यसलाई के भन्छ भन? ट्रान्सलेसन। ओके, ल भनेपछि हाम्रो यो भयो है।
Yes sir. Translation.
ल नेक्स्ट,
म्याथ।
म्याथ सकियो। यहाँसम्म केही नबुझेको छ भाइ बहिनीहरू?
छैन।
ओके, ल भनेपछि ठिक छ, क्लियर, सबै मिल्यो?
हो।
मिल्यो।
ओके, ल अब नेक्स्ट क्लास के को हो?
इङ्ग्लिसको।
इङ्ग्लिसको।
अब इङ्ग्लिस पढ्ने ल सबैजना। अब आजलाई यति नै। Thank you very much everyone, bye bye.
Bye bye.
Bye bye sir.
Bye bye sir.